पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियतालाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी पछिल्लो समय एमाले आयोजना गरेका ठूला कार्यक्रमलाई निकै महत्त्व दिने गरेकी छन्। वैशाख 10 गते एमाले गोदावरीमा आयोजना गरेको हिरक जयन्तीको अवसरमा भण्डारी गणतन्त्र गौरवबाट मात्रै सम्मानित भएकी थिएनन्, उनले राजनीतिक तरङ्ग पैदा हुने गरी अभिव्यक्ति दिएकी थिइन्। स्वर्गीय नेता मदन भण्डारीको रहस्यमय हत्या भएको भन्दै उनले त्यसको खोजी गर्नुपर्ने र वामपन्थी दलहरूलाई मिल्नुपर्ने भन्दै दिएको अभिव्यक्तिलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।
नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्षको अवसरमा एमालेको निमन्त्रणामा गोदावरी पुगेकी भण्डारी त्यसको 3 दिनपछि सानेपामा एमाले आयोजना गरेको मनमोहन स्मृति दिवसमा पनि सहभागी भएकी थिइन्। त्यसो त मदन भण्डारीसँग जोडिएका मदन भण्डारी फाउन्डेसन लगायतका कार्यक्रमलाई पनि भण्डारीले निकै महत्त्व दिने गर्छिन्। हुन त एमालेको पूर्व उपाध्यक्षको नाताले उनलाई एमाले आफ्नो ऐतिहासिक दिनमा निमन्त्रणा गर्नु र उनी प्रमुख अतिथिको रूपमा सहभागी हुनु सामान्य हो। तर विद्या भण्डारीको सक्रियता एमालेको दोस्रो र तेस्रो तहका नेताहरूको अभिव्यक्तिले भने उनी फेरि राजनीतिमा कमब्याक हुन खोजेको सङ्केत गर्छ। एमाले नेता गोकुल बास्कोटाले एक वर्ष अघि खुला रूपमा विद्या भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने अभिव्यक्ति दिएका थिए। केही वर्षदेखि विद्यादेवी भण्डारी पार्टीमा फर्कने विषयले एमाले भित्र चर्चा पाउँदै आएको छ। त्यसो त स्वयं विद्यादेवी भण्डारीले पनि आफू सक्रिय राजनीतिमा आउनका लागि ढोका खुल्ला रहेको अभिव्यक्ति दिइसकेकी छन्। एमालेको प्रदेश अधिवेशनदेखि एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल प्यानल बनाएर गुटगत राजनीतिलाई मलजल गर्दै आएका छन्। त्यसमा महासचिव पोखरेललाई अध्यक्ष ओलीको समर्थन छ भने उपाध्यक्ष पौडेललाई पूर्व राष्ट्रपति भण्डारीको मौन समर्थन छ, जसलाई एमाले भित्र विद्यादेवी भण्डारीले आफ्नो समूह बलियो बनाएर राजनीतिमा कमब्याक हुन खोजेको चर्चा हुने गर्छ। तर एमाले नेताहरू भने यो कुरालाई अस्वीकार गर्छन्।
अनावश्यक नेकपा एमाले कसरी कमजोर गर्न सकिन्छ, के गरेर एमालेका कार्यकर्ताहरू कसरी भ्रमित गर्न सकिन्छ भन्ने मात्रै हो। र विद्या भण्डारी हिजो नेकपा एमालेको तल्लो तहदेखि काम गर्दै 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 आएर यो मुलुकको राष्ट्रपति बन्नुभयो, यो सम्मानित व्यक्तित्व भएर चाहिँ बस्नुभएको छ। अब उहाँको व्यक्ति समयमा फेरि नेकपा एमालेमा पार्टी काम गर्छु भन्ने त्यो अधिकार छ, तर पनि अब उहाँनुहुन्छ जस्तो मलाई लाग्दैन।
एमाले भित्र अहिले पनि ठूलो समूह विद्यादेवी भण्डारीलाई पार्टीमा फर्काउन चाहन्छ। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी चल्दा भण्डारी पार्टीमा फर्किए ओलीको दबदबा नचल्ने र पार्टी थप उचाइमा पुग्ने उनीहरूको बुझाइ छ। भण्डारी सक्रिय भएको अवस्थामा अध्यक्ष केपी ओलीसँग विमति राखेर बाहिरिएकाहरूलाई समेत फर्कन सहज हुने एमाले भित्रको एउटा पंक्तिको बुझाइ छ। यो बुझाइ केन्द्रमा मात्रै होइन, तल्लो तहसम्मै छ। तर राजनीतिका जानकारहरूले भने पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्कन कानुनले नरोकेको भए पनि उनी आफ्नो गरिमा राख्नका लागि पनि पार्टीमा फर्कन नहुने सुझाव दिन्छन्।
विद्या भण्डारी हाबी भएको भन्ने कुरा भ्रम हो। यदि विद्या भण्डारी त्यतातिर लागे कि उन् भन्ने उनको अवसानको अन्तिम बिन्दु त्यही नै हुनेछ। किनभने विद्या भण्डारी नेताको एउटा स्वास्नी भएको आधारमा जहाँसम्म पुगिन्, अझ थप अपेक्षा गर्नु त्यो उनको ठुलो भुल हो।
विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भइसकेकी व्यक्ति हुन्। दुई पटकसम्म राष्ट्रप्रमुख भइसकेको व्यक्तिले सबै खालका राजनैतिक र वैचारिक बहसलाई महत्त्व नदिएर आफ्नो पुरानो मूल पार्टीको विचारलाई किन महत्त्व दिएकी छन् भन्ने कुरालाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।